धरानका चेलीबेटीहरूको मान प्रतिष्ठा र इज्जतमाथि धावा बोलिरहँदा हामी चुप लागेर बस्न सकेनौँ। धरानको सुशासन बिगारिरहँदा धरानमा एउटा नौलो अभियान, श्रम संस्कृतिको अभियान सञ्चालन भइरहँदा त्यसलाई भाँजो हालेर, त्यसलाई बिथोलेर यो धरानलाई अशान्त बनाइरहँदा हामी चुप लागेर बस्न सकेनौँ। तसर्थ स्वतन्त्र नागरिक समाज इटहरी पनि यो विरोध कार्यक्रममा सरिक हुन आएको छ। तपाईहरुको साथमा हामी छौँ। विशेष गरी पछिल्लो अभिव्यक्ति जुन सञ्जिता धमलाज्यूले दिनुभयो त्यसले त झन् साह्रो धरानलाई र धरानका खास गरी चेलीबेटीहरूलाई निकै आक्रान्त दुखित बनाएको छ। यस्तो किसिमको अभिव्यक्तिहरू ज्यादै नै खेदपूर्ण छ र यो जो कसैले पनि त्यस्तो अभिव्यक्ति दिनु भनेको एउटा सिङ्गो धरानको मान प्रतिष्ठा र इज्जत, यसको इतिहास जुन गौरवमय इतिहास छ, जुन इज्जतका साथ धरानलाई सबै के अरे सिङ्गो नेपाल र सारा संसारले हेरिरहेको छ, त्यो इज्जतमाथि धावा बोल्ने काम गर्नु भनेको निकै ठुलो अपराध हो। तर त्यस्तो अपराधीहरूलाई पनि हाम्रा यी राजनीतिक पार्टीहरूले संरक्षण दिइरहेको देख्दाखेरि हामीलाई ज्यादै दुःख लागिरहेको छ। यो देश कतातिर गइरहेको छ भन्ने लागिरहेको छ। हामीले पनि हेऱ्यौँ त्यो भिडियो, जुन बेला यो धरानमा चाहिँ के अरे जनप्रतिनिधिहरूले पनि नागरिकता बनाउँदा लाखौँ घुस खाइरहेको छ भन्ने आरोप के अरे लागिरहेको थियो। त्यो आरोप पत्रकार ज्यू हुनुहुन्थ्यो र जनताहरूले लगाइरहेको थियो। त्यो सत्य तथ्य के हो त्यो छानबिन गर्नुहोला, मैले लगाएको होइन भन्नुपर्ने हो खास पत्रकारहरूले। मैले त्यस्तो जनगुनासो सुने र यो छानबिन गर्नु सत्य हो कि असत्य हो कि भन्नुपर्नेमा मैले नै देखेको हुँ, मसँग प्रमाण छ, तर तिमी को हो, म तिमीलाई दिन्न, सिडिओलाई दिन्छु, म अदालतलाई दिन्छु भन्ने जस्तो गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिइरहेको देख्दा मलाई बडो हाँसो उठिरहेको थियो त्यतिखेर पनि। वास्तवमा उनले त्यो ढङ्गले के अरे चाहिँ मेयर साहबलाई पनि तपाईँ को हो भनेर सोधिरहेको देख्दा उहाँको यो जुन दिवालियापन देखियो, उहाँको विचारमा सोचमा अपरिपक्वता देखियो। त्यसै बेला पनि हामीलाई ज्यादै रिस उठेको थियो। के यो धराने जनताहरूले अत्याधिक बहुमतले जिताएर मेयर बनाएको भन्ने कुरा उहाँलाई थाहा थिएन र को हो भनेर उहाँकै कार्यकक्षमा आएर चाहिँ सोध्नुपर्ने अवस्था थियो। त्यो त अवश्य थिएन। कति गैर जिम्मेवारपूर्ण र कति के अरे चाहिँ लाचारीपूर्ण अभिव्यक्ति उहाँले दिइराख्नु भएको थियो। त्यो देख्दाखेरि नै वास्तवमा हामी स्वतन्त्र नागरिक समाज इटहरीका सम्पूर्ण नागरिकहरूलाई पनि निकै आश्चर्य लागेको थियो। त्यतिखेर पनि हामीलाई केही न केही चाहिँ भन्नुपर्छ, यो गलत प्रवृत्ति सुरु भएको छ। तर पछिल्लो समयमा त झन् साह्रो यो खाडीतिर काम गरेको, टेम्पू चलाएको भन्ने जस्तो गैर जिम्मेवार अभिव्यक्ति दिइरहँदाखेरि त झन् साह्रो यी त खत्तमै पो रहेछ भन्ने हामीलाई लाग्यो। भाइ म आफै पनि खाडीमा काम गरेर आएको मान्छे हुँ, 18 वर्ष काम गरेर आएको मान्छे हुँ। खाडीमा काम गर्ने मान्छे सबै असक्षम हुन्छन्। खाडीमा काम गर्ने मान्छे गलत हो, श्रम गर्नु गलत हो। श्रम संस्कृतिको सुरुवात भइरहेको बेलामा श्रमकै यत्रो उपहास, त्यो निकै विडम्बनापूर्ण थियो होइन। श्रम गर्ने र श्रम गरिसकेपछि ट्याक्सी ड्राइभर भए पनि, टेम्पो ड्राइभर भए पनि, सफारी ड्राइभर भए पनि, खाडीमा काम गरेको भए पनि यो देश यो धरान बनाउनको निम्ति भनेर त धरानको जनताले अत्याधिक बहुमतले जिताएको मेयर हो नि त। उहाँ त श्रम गरेर हरेक सानो सानो व्यक्तिहरू र सानो सानो कामहरू पनि गरेर उहाँले अनुभूतिहरू सँगालेर सबैको दुःख पीर मर्काहरू बुझेर आउनुभएको अति नै म्याच्योर मेयर हुनुहुन्छ। उहाँलाई त्यस्तो प्रश्न उठाउने, जसले श्रमको महत्वै बुझेको छैन उसले आएर त्यस्तो किसिमको कुरा गर्ने हो भने यो देश फेरि पनि उल्टो दिशातिर नै जान्छ भन्ने सोचेर पनि हामी पनि आएर यो विरोध सभामा ऐक्यबद्धता जाहेर गर्नुपर्छ भन्ने हामीलाई लागेको हो।
अब यहाँ अहिले धराने चेलीहरूको इज्जत र मान प्रतिष्ठामाथि यसरी खेलबाड गरिरहँदाखेरि, जताभावी अभिव्यक्ति दिइरहँदाखेरि, विरोध गर्दाखेरि प्रहरी प्रशासनहरू लगाएर यो सरकारले नाङ्गो नाच नाचिरहेको छ। यो किन भइरहेको छ? जसले गल्ती गर्यो उसलाई चाहिँ भित्र पक्रेर थुन्नुपर्ने होइन र? यहाँ त उल्टो भइरहेको छ। के यो देश अब उल्टो दिशातिर जानु खोजेको हो? जसले गल्ती गर्यो, जसले अरूको मान प्रतिष्ठा र सिङ्गो धरान र नगरको चेलीबेटीहरूमाथि त्यस्तो सङ्गीन लान्छना लगाइरहेको छ, त्यस्तो व्यक्ति अपराधी होइन? त्यो अपराधी व्यक्तिलाई डे वानमै त्यति नै खेर अठ्याएर खोर्मेर राख्नुपर्ने त हाम्रा चेलीहरूलाई पो, त्यो कुराको विरोध गर्ने चेलीहरूलाई पो फेरि जेलमा हालेको छ। यसले के सङ्केत गरिरहेको छ? यहाँ राजनीतिक पार्टीहरूले पनि धेरैले विज्ञप्तिहरू निकालेर तिनै अपराधीको चाहिँ के अरे संरक्षण गरेको र समर्थन गरिरहेको देखिरहेका छौँ। त्यो पनि हामीले हेरिरहेका छौँ। यो पराजित मनस्थितिको पराकाष्ठा हो। के गर्ने के गर्ने भनेर आत्तिएर धरानमा जुन किसिमको श्रम संस्कृतिको उभार आयो, त्यसले गर्दा मानसिक रूपमा सन्तुलन गुमाइसकेको अवस्था र जे के सही र के गलत भने नि छुट्याउन नसक्ने अवस्थामा यी राजनीतिक पार्टीहरू पुगिसकेको भन्ने कुरा प्रष्ट भइरहेको छ। त्यसो भएको हुनाले धराने चेलीहरू, धराने आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो यो विसङ्गति, यो व्यथितिको विरुद्धमा लडिरहनु भएको छ, तपाईँहरूको साथमा सिङ्गो इटहरी नगरवासीहरू छ, तपाईँहरूको साथमा सम्पूर्ण देशभरिका जनताहरू, न्यायप्रेमी जनताहरू, इज्जतदार जनताहरू साथमा छ। तपाईँले डराउनु पर्दैन। तपाईँहरू आफ्नो विरोध र आफ्नो न्यायपूर्ण आवाजलाई बुलन्द गरिरहनु होला भन्ने सन्देश दिँदै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। हस्, जय श्रमदान।